दर्शक पनि यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
सर आराम त हुनुहुन्छ?
एकदम ठिक छु, एकदम हात चिलाइरहेछ दाहिने हात होइन, कहाँबाट पैसा आउँछ भनेर यहाँ कुरेर बसिरहेको, साँच्ची नै यति चिलाइरहेछ कि होइन, यो छालै खुइलेर जस्तो भइसक्यो।
ठिक छ है, फिट एन्ड फाइन। होइन, दाहिने हात चिलाए चाहिँ पैसा आउँदो रहेछ है।
दाहिने हात केटाहरूको चाहिँ दाहिने हात चिलायो भने पैसा आउँछ अरे, केटीहरूको देब्रे हात चिलायो भने पैसा आउँछ अरे। मेरो चाहिँ दाहिने देब्रे दुइटै चिलाइरहेछ होइन, कहाँबाट पैसा आउने हो यहाँ कुरेर बसिरहेको छु।
ठिक छ, यति बेला
सायद यही इन्टरभ्यू भाइरल भएर न युट्युबबाट पैसा आउँछ कि होइन, थाहा छैन,
हो यसले पनि तपाईँको 3-4 लाख रुपियाँ आउँछ कि होइन?
के त्यत्रो आइदियो त भइहाल्यो।
दाइ अघिल्लो महिनाको आउन नि सक्यो अहिले।
होइन, मैले अहिले मेरो मोबाइल टिभीमा भिडियो नहाले अलि धेरै भइसक्यो कि म अरू अरू काममा व्यस्त छु आजकल होइन।
हजुर
अहिले म यो म्युजिक भिडियोतिर नि व्यस्त छु, यो सर्ट मुभीहरूतिर नि व्यस्त छु होइन, र विभिन्न ब्रान्डको ब्रान्ड एम्बेसडर पनि भएर मैले के भन्छ त्यसलाई ब्रान्डको पब्लिसिटी गरिदिइरहेको छु। जस्तै अहिले हिलकिट भन्ने लगाइरहेको छु होइन, कहिलेकाहीँ कुन ब्रान्डको लगाइदिरहेको हुन्छु, कहिले कुन ब्रान्डको लगाइदिरहेको हुन्छु होइन, यतातिर बिजी छु क्या, त्यही भएर पनि अहिले मोबाइल टिभीमा त्यति भिडियो हाल्न पाइरहेको छैन मैले।
हजुर हजुर हजुर। मोबाइल टिभी हाल्न पाउनु भएको छैन। तर यति बेला सामाजिक सञ्जालमा चाहिँ एउटा न्युज बाहिरिएको छ।
के न्युज आयो?
तपाईँले चाहिँ कतिको रुचाउनुहुन्छ कमेडी गर्ने एकजना मनोज गजुरेल हुनुहुन्छ होइन, चिन्नुहुन्छ है तपाईँ?
एकदम म भयङ्कर रुचाउँछु, ल किन नचिन्नु,
राम्रोसँग चिन्नुहुन्छ? उहाँको कमेडी तपाईँलाई मन पर्छ, गाइलो पनि हेर्नु भएको छ तपाईँले?
एकदमै उहाँको कमेडीमा चाहिँ होइन जति पनि कमेडी पञ्चहरू हुन्छ नि त्यो एकदम मन छुने टाइपको, सोच्न बाध्य बनाउने त्यो टाइपको हुन्छ क्या। कति मान्छेहरू चाहिँ रोस्ट मात्रै गरिरहेको हुन्छ, अरूलाई उडाएर मात्रै दाल भात तरकारी खाइरहेको हुन्छन् होइन।
हो,
तर मनोज गजुरेलको कमेडीमा चाहिँ होइन एउटा सोच्न बाध्य हुन त अहिले नयाँ लेटेस्ट चाहिँ मैले उहाँको हेरेको छैन होइन, तर म पहिलेदेखि उहाँको हेर्थेँ होइन। उहाँको चाहिँ अलिक सोच्न बाध्य बनाउने कन्टेन्ट हुन्छ कि मलाई मनपर्छ।
त्यही त। यति बेला चाहिँ सामाजिक सञ्जालमा के आयो भन्दाखेरि जुन मनोज गजुरेलको छोरी हुनुहुन्छ नि, मेमोरी गजुरेल भन्ने, मेमोरी गजुरेल भन्नेले यति बेला चाहिँ उहाँको अडियो बाहिर आएको छ होइन, उहाँले के बोल्नु भएको छ, अनि त्यो अडियोलाई लिएर चाहिँ उहाँको मम्मीले चाहिँ मिना ढकालले पनि यो एआईबाट बनेको अडियो हो भनेर भन्नुभएको छ होइन।
के गजुरेल मेमोरी
भनेपछि तपाईँले यो सुन्नुभयो कि सुन्नुभएन अडियो चाहिँ?
छैन, मैले भने नि म अन्त बिजी छु अहिले होइन। मैले सामाजिक सञ्जाल नहेरेकै झन्डै झन्डै एक महिना हुन लागिसक्यो। मैले आफ्नै इन्टरभ्यू समेत हेर्नु पाएको छैन। हालसालै एउटा इन्टरभ्यू दिएको थिएँ रमाइलो छमा, त्यो इन्टरभ्यू भयङ्कर भाइरल भइरहेको छ तर म आफैले चाहिँ हेर्नु पाएको छैन।
हेर्न पाउनु भएको छैन।
अनि
उहाँले के भन्नुभएको छ भन्दाखेरि मेमोरीले चाहिँ यति बेला चाहिँ जुन सामाजिक सञ्जालमा जति पनि जुन मिना ढकालको कुराहरू आउँछ, मनोज गजुरेलको कुराहरू आउँछ होइन, मिनाको आए त ठिकै हुन्थ्यो, मनोजसँग जोडिन्छ कुरा क्या होइन, उहाँको बुवासँग जोडिँदाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति कमेन्टहरू आउँदाखेरि चाहिँ उहाँले चाहिँ नराम्रो भयो, यस्तो मनोजलाई मात्रै कति नराम्रो भन्नुहुन्छ होइन, मिनाको कुरा कति निकाल्नुहुन्छ, किन सम्बन्ध विच्छेद भइसकेको छ, उहाँहरू चाहिँ बढी चाहिँ आमालाई भन्दा पनि बुवालाई बढी माया गर्नुहुँदो रहेछ कि
अब यसमा चाहिँ म के भन्छु भने होइन, अब यो बारेमा त मलाई पहिला थाहा थियो, अहिले लेटेस्ट कुरो त थाहा छैन, तर मनोजजीको चाहिँ होइन त्यो जुन डिभोर्सको कुरो यो धेरै अगाडिको कुरो हो।
हो।
मलाई चाहिँ के लाग्छ भने यो मनोज गजुरेल र के मिना ढकाल होइन, उहाँहरूको डिभोर्स भइसक्यो होइन।
ढकाल
डिभोर्स भइसकेपछि अब मनोज गजुरेलजीले अर्को बिहे गरिसक्नु भयो जस्तो लाग्छ हो, गर्यो कृष्ण, त्यही त गरिसक्नुभयो।
हो हो हो, गरिसक्नु भएको छ।
अब मिना ढकालजी पनि आफ्नो जीवनमा व्यस्त हुनुहुन्छ होइन। अब मनोज गजुरेलले मलाई चाहिँ के लाग्छ भने होइन, उहाँको डिभोर्स भएदेखि नै होइन आजसम्म उहाँले यो पारिवारिक बारेमा कुराको बारेमा उहाँले बोल्नु भएको जस्तो मलाई लागेको छैन होइन,
छैन छैन, एकचोटि बोल्नु भएको थियो पहिला चाहिँ होइन,
मलाई त्यो पनि लागेको छैन मलाई, किनभने उहाँको डिभोर्स भइसक्यो, उहाँको डिभोर्स भएपछि होइन मनोज गजुरेलले आजसम्म मैले मिडियामा बोलेको सुनेको छैन होइन। त्यो कारणले गर्दाखेरि यो उहाँहरूको पारिवारिक बारेमा होइन हामीले पनि बोल्नु ठिक होला जस्तो मलाई लाग्दैन।
त्यो ठिक त होइन, बोल्नु चाहिँ हुँदैन थियो होइन, तर पनि सामाजिक सञ्जालमा आइसकेको छ, उहाँ पनि एउटा चर्चित व्यक्ति हो होइन।
किनभने मनोज गजुरेललाई यति आरोप लगाइएको छ होइन, म त सामाजिक सञ्जाल अत्याधिक चलाउने मान्छे हो नि त म, अनेकौँ आइरहेको हुन्छ नि त, कहिले के आइरहेको हुन्छ, कहिले के आइरहेको हुन्छ होइन।
ए मनोजलाई चाहिँ आरोप लाग्छ
तर मनोज गजुरेलजीले चाहिँ होइन आजसम्म त्यसको होइन जवाब दिएको मैले देखेको छैन। त्यो कारणले गर्दा नि मनोज गजुरेललाई होइन प्रायः दर्शकले मन पराएको कारण पनि त्यही हो क्या।
होइन, जवाब नदिँदा चाहिँ गलत होइन भन्ने चाहिँ कसरी नबोल्नु भयो?
किनभने अहिलेको समाजमा होइन बोल्नै पर्छ भन्ने जरुरी छैन क्या। किनभने होइन एक त पहिलो कुरो पारिवारिक कुरा हो, पारिवारिक कुरा सकेसम्म मिडियामा नआएकै राम्रो होइन। मनोज गजुरेलजीले नबोलेर पनि उहाँको जित भएको छ कि, म यति चाहिँ भन्न सक्छु। किनभने होइन यताबाट नि बोल्या बोलै उताबाट नि बोल्या बोलै भएपछि होइन एक त पब्लिकमा रमिता, फाइदा चाहिँ तिमी हामीलाई मात्र हुने हो खासमा, तिमी हामीलाई भने म पनि त मिडिया चलाउँछु नि त होइन, मेरो पनि युट्युब च्यानलहरू छ, पेजहरू छ होइन, तिमी हामीलाई चाहिँ फाइदा हुन्छ, तर सम्बन्धित व्यक्तिहरूलाई होइन त्यति फाइदा होला जस्तो लाग्दैन। किनभने हुन्छ एउटा भाइरल होला होइन, तर भाइरल हुने मतलब कस्तो हुन्छ नि, एउटा नाम कमाउनेको पनि तरिका हुन्छ नि, एउटा प्रख्यात हुन्छ, एउटा कुख्यात हुन्छ क्या। प्रख्यात हुने कि कुख्यात हुने होइन, अब आफ्नो कुरा हो क्या।
होइन, मिना ढकालले त बोलीमा चाहिँ लगाम त लाउनु पर्थ्यो होला नि होइन?
त्यो म यसमा बोल्दिनँ, मलाई डर लाग्छ यस्तो कुरा बोल्न, किन अर्काको लोग्ने स्वास्नीको बारेमा बोलेर होइन।
किन होइन उहाँ
अब
होइन, धेरैले भन्छन् क्या अलिकति बढी बोल्नुहुन्छ उहाँ होइन, चाहिने भन्दा नचाहिने बढी बोल्नुहुन्छ भन्छन् होइन। के हो तपाईँले कतिको नजिकबाट चिन्नु भएको छ, त्यस्तो व्यक्ति हो उहाँ?
मिना ढकालले छैन, मैले मिना ढकालजीलाई अहिलेसम्म भेट भएको छैन। मैले उहाँको त्यही टिकटकहरूमा बेला बेला भिडियो आइरहन्छ नि, इन्टरभ्यूहरू त्यही नै हेरेको हो होइन।
हजुर।
अब त्यो मिडियामा हेरेको भरमा होइन कसैलाई जजमेन्ट दिनुहुन्न, किनभने होइन कति मान्छेहरू मिडियामा एकदमै अर्कै टाइपको हुन्छ, तर भित्र अर्कै टाइपको हुनसक्छ क्या। कोही चाहिँ भित्र एकदम चण्डाल हुनसक्छ, मिडियाको अगाडि चाहिँ होइन हजुर हजुर भन्ने पनि मैले देखाएको छु क्या। त्यही भएर मिडियाको देखा हिसाबले मैले जजमेन्ट गर्न मिल्दैन।
नै उहाँको त धेरै हरकतहरू पनि देखिरहेको हुन्छ कहिले
हरकत हरकत नभन, तिमी यो इन्टरभ्यू कसले लिइरहेको छ भने मिना ढकालले खोजी खोजी तिमीलाई कुट्ला फेरि।
होइन जुन
मलाई एकदम डेन्जर लाग्छ उहाँको बोली, उहाँको होइन त्यो एकदम हृष्टपुष्ट शरीर होइन, मलाई खतरै लाग्छ। किनभने होइन
होइन कहिले कोही बोयफ्रेन्डसँग देखाउँछ, कहिले कुन बोयफ्रेन्डसँग हुनुहुन्छ त्यो देखिरहेको छ क्या, आइरहेको छ होइन, नआउनु पर्थ्यो नि त, किनकि होइन चर्चित व्यक्ति भएर पनि होला सायद होइन।
तिमीले कुटाइ खाने भयो भाइ। म त्यही त भन्दैछु, म एउटा कुरो के भन्छु भने होइन, मिना ढकाललाई मैले अहिलेसम्म लाइभ देखाएको छैन र पर्सनली लाइभै नदेखेपछि पर्सनली चिनजान हुने त कुरै भएन।
भएन।
अनि नदेखेको नचिनेको मान्छेलाई मैले जजमेन्ट गर्नै मिल्दैन कि। मैले मिडियामा के देख्छु भने होइन, पुरा मिडियामा हजुर हजुर भनेर रुने, हल्दी आँसु पनि निकाल्न सक्ने होइन, अनि पैसा उठाएर खाइहाल्ने के। अनि बाहिर चाहिँ होइन मिडियाको अगाडि क्यामेराको अगाडि रोइरहने, दुःख देखाइरहने, कहिले के अरे कोही बिरामी ल्याउने, कहिले कोही क्यान्सर पीडित, कोही मृगौला पीडित होइन, कोही कसैको घर बनाउने, यस्तो यस्तो मिडियामा घुवा घुवा रोएर आएर होइन विदेशभरमा बस्ने नेपालीहरूसँग पनि, स्वदेशमा बस्ने नेपालीहरूसँग नि उठाएर होइन अरबपति खरबपति भइसकेको मान्छे मैले देखाएको छु कि। क्यामेरा अगाडि पुरा एकदम सोझ हो क्या, भगवानै जस्तो होइन। क्यामेरा जब के अरे के भन्छ कट, अनि बोतलमा निकाल त हुस्की भनेर हुस्की ठाडो हड्डी लाने मान्छे देखाएको छु कि मैले।
भनेपछि मिना ढकाललाई भन्न खोज्नु भयो तपाईँले?
होइन अरू अरू त्यस्तो मिना ढकाल त चिनेको छैन भन्दैछु म।
ए
अनि उहाँलाई नचिनेपछि मैले उहाँको बारेमा त बोल्नु भएन नि त। तर म अब यो केसमा होइन दुईजना बुढाबुढी मिलेर बस भन्न नि मिल्दैन।
त्यति भनिदिनुहोस् न त्यसो भए। मिना
मैले डिभोर्स भइसक्यो, डिभोर्स मात्र होइन अर्को बिहा भइसक्यो।
मिल्दैन, डिभोर्स भइसकेको छ, अर्को बिहा गरिसक्नु भएको छ। हो
मनोज गजुरेलजीको अहिले जोसँग बिहा गर्नुभएको छ उहाँ पनि त महिला हो होइन।
हो हो।
अब यता तिमीले भनेअनुसार मिना ढकालको नि अब बोयफ्रेन्ड छ भनेर तिमीले भन्यो, मलाई चाहिँ थाहा छैन फेरि।
होइन, जुन न्युजहरू बाहिरको थियो नि त, हामीले फोटो पनि देखाएको थियौँ, सार्वजनिक भएको थियो होइन।
न्युजमा चाहिँ म कहिले पनि जाँदिनँ हो, न्युजमा जे पनि आउँछ यहाँ रातलाई दिन, दिनलाई रात।
ए एआईको जमाना छ है।
अझ झन् एआईले गर्दा त अहिले त होइन, ऊ अस्ति उहाँ के अरे शेरबहादुर देउवाको घरमा भेटेको पैसा नि एआईले बनायो भन्यो होइन, कुटाइ खाएको नि एआईले रे।
हो
हाम्रो के एउटा खड्का मन्त्री हुनुहुन्थ्यो नि, दिपक खड्का हो, उहाँकोमा उडेको डलर पनि एआईले रे होइन।
दिपक खड्का।
अनि यो एआई भन्ने त अहिले त होइन एकदम सजिलो भयो क्या, केही चिजबाट पन्छिनु पऱ्यो भने एआई भन्दै हुन्छ।
महेश बस्नेतलाई पुलिसहरूले पक्रेर लिएको पनि त्यो एआई होइन?
महेश बस्नेतलाई कहाँ पक्रिएको छ यार?
होइन, पक्रेको छैन, तर एआईले बनाइरहेको छ नि त अहिले। यति बेला 20-22 लाख कतिले हेर्नु भएको छ कि त्यो आइसकेको छ।
ए त्यो पनि आइसक्यो, त्यो पनि आइसक्यो। यो एआईले होइन कति खास एआई निकालेको, जसले यसलाई उत्पादन गर्यो होइन, जसले आविष्कार गर्यो, यो मान्छेहरूलाई सजिलो होस् भन्नको लागि बनाइदिएको हो। तर हाम्रो नेपालमा चाहिँ दुरुपयोग हुन थाल्यो क्या। हुँदा हुँदा अब एआईले गीत पनि बनाउनु थाल्यो होइन त।
हो, पहिलो बोल पहिलो हाँसो हेर्नुहोस् त
अस्ति म आफैले अस्ति भर्खर टिकटक बनाएँ मैले होइन।
है।
अब एआईले राम्रो गीत बनाउनु थाल्यो, अब यो त दुरुपयोग भन्छु म, किनभने होइन अब गीतकार सङ्गीतकार के गरेर खान्छन् अब, हो कि होइन?
हो, त्यसो भए यति भनिदिनुहोस् कि तपाईँले बोल्न चाहँदैन,
ऊ यहाँ हाम्रो यहाँ गायक बसिरहेको छ हाम्रो कृष्ण पाण्डे, तिम्रो दिन गयो भाइ। अब
तपाईँले बोल्न चाहँदैन भन्नुभयो जय सर होइन। अनि यति भनिदिनुहोस् कि तपाईँले त अलिकति सामाजिक सञ्जाल चलाउने भावनाले हेर्नुहुन्छ होइन, बढी चाहिँ अलि अध्ययन पनि छ तपाईँको होइन। यति भनिदिनुहोस् कि मनोज गजुरेलको छोरा, मनोज गजुरेलको अर्को छोरी पनि हुनुहुन्छ होइन, अनि आमासँग चाहिँ किन बस्न चाहँदैन?
त्यो त उहाँहरूको पर्सनल कुरो हो नि, जस्तै होइन यदि म
होइन, आफ्नो आमा भने आमा भने त आमा हुने होइन, जन्म दिने आमालाई त्यसरी नकार्न मिल्छ र?
त्यो त हाम्रो मनोजजीको छोरो र छोरीलाई सोध्नु पऱ्यो, किन उहाँहरूले त्यो घरमा बसी त मनोज गजुरेलको छोरा र छोरी हो नि त।
हो।
उहाँहरूले अब अहिलेको जमानामा त्यहीमाथि मनोज गजुरेलको छोरो पनि छोरी पनि ठुलो भइसक्नुभयो, उहाँलाई बाउसँग बस्न पनि खुल्ला छ, आमासँग बस्न पनि खुल्ला छ। उहाँहरूलाई जहाँ पाएक पर्छ, जहाँ सजिलो लाग्छ अथवा जसले बढी माया गर्छ ती बस्ने त होला नि, होइन र?
फेरि आमाकै कुरा काट्ने छोरी कस्ती, आमाकै कुरा काट्ने छोरी कस्ती।
त्यो नबनायो, किन उहाँहरूको घराइसी कुरा हो होइन, उहाँहरूको घराइसी कुरामा हामीले त्यसरी बोल्दैन मिल्दैन। उहाँहरूको पीडाभित्र के छ हामीलाई के थाहा, हामीलाई थाहा छैन नि त होइन।
भित्री कुरा हामीलाई थाहा पनि छैन होइन, के भएको थियो होइन, त्यो घटना के हो भएन
अनि आमाको कुरो काट्ने भनेर त भन्नु भएन नि त। कति ठाउँमा आमालाई काटे पनि देखाएको छौँ हामीले।
हो।
हालसालै त्यो रवि लामिछाने चाहिँ भाग्ने मान्छेले एउटाले स्वास्नी काट्यो, एउटाले आमा काट्यो होइन त, एउटाले साथी काट्यो, जुन जेनजी आन्दोलनपछि भागेको थियो नि त। एउटाले काभ्रेमा काट्यो, एउटाले यहाँ गङ्गबु बस पार्कतिर काट्यो, एउटाले फेरि कता काट्यो नि त, काटेन, आफ्नै आमालाई काट्यो, स्वास्नीलाई काट्यो। त्यो अब आफ्नो समस्याको कुरो हो। किनभने मनोज गजुरेलको छोरा र छोरी अब बाउसँग बस्ने कि आमासँग बस्ने त्यो उहाँहरूको डिसिजन हो होइन।
कोसँग बस्दियो भने तपाईँलाई ठिक लाग्छ
मलाई के थाहा, म त दुईजनासँग बस भन्छु म त होइन।
हो?
अब यो अब तर यहाँ सम्भव छैन, छ त छैन नि त, दुवैजना अब आफ्नो बाटोमा लगाइसक्नु भयो।
हजुर।
तर म चाहिँ के भन्छु भने छुट्टिसकेपछि म यो मामलामा बोल्नै चाहन्न, तिमीहरूले त्यही भएर मैले एआईमा घुमाइदिनु खोजेको थिएँ, तिमीहरू फेरि यहाँ आइहाल्यो होइन। अब एउटा सल्लाह सुझावको रूपमा चाहिँ म के दिन सक्छु भने यो परिवारलाई होइन आफ्नो घराइसी कुरा बाहिर नल्याउनुहोस् होइन। डिभोर्स भइसकेपछि होइन मनोज गजुरेल चुप लाएर बसिरहेको छ भने मिना ढकाल चुप लाएर बस्दै हुन्छ कि?
छोरीले पनि त्यही भन्नुभएको छ फेरि
मैले त हेरेको छैन होइन, के हो थाहा छैन।
होइन, नराम्रो कमेन्टहरू आउँछ मलाई असर परिरहेछ भन्नुभएको छ कि उहाँले।
मलाई यदि मेरो त्यो त पर्छ, त्यही त मैले भनिरहेको थिएँ। मैले मेरो तर्फबाट सल्लाह सुझावको कुरा नि हो नि होइन, बाउ आमाको झगडाले गर्दा बिचमा पिल्सिने त बच्चाहरू हो नि त होइन।
हो, छोराछोरी हो।
जस्तै तिमीले के भनौ गर्लफ्रेन्ड के अरे बोयफ्रेन्ड को कसलाई ल्याउँछ भने होइन मिना ढकालजीले
कसले ल्याउने भन्दा पनि त्यो न्युजहरू आएको थियो होइन।
हो, त्यो न्युज आउँदाखेरि जस्तै के हुन्छ भने आमा एकतिर बाउ एकतिर भयो, तर बिचमा पिल्सिने छोराछोरी हुन्छ क्या। छोरोलाई पनि अड हुन्छ, छोरीलाई पनि अड हुन्छ, अझ विशेष गरी छोरीलाई हुन्छ नि त। बाउको एउटा कुरा सुन्ने आउँछ, आमाको एउटा कुरा सुन्ने आउँछ, भाइ अथवा दाईको अर्कै कुरा सुन्ने आउँछ। एउटा महिलालाई त बाँच्न गाह्रो छ नि यो समाजमा। यहाँ फेरि कमेन्टहरू यस्तो लेखिदिन्छन् कि होइन, कमेन्टकै भरमा मान्छेलाई मर्न बाध्य बनाइदिन्छन् क्या। त्यही भएर म चाहिँ के भन्छु भने यो धेरै भयो यो नाटक होइन, यो नाटक बन्द गरिदिनुहोस्। एकले अर्को कुरै नगऱ्यो भने सिक्दैन। अब आफ्नो जिन्दगी बाँचिसक्यो नि त। अब मनोज गजुरेल एउटा बाटोमा छ, मिना ढकाल एउटा बाटोमा छ। अब उनीहरू दुईजना फेरि टसल ल्याएर होइन छोरछोरीलाई तनाव दिने काम नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ। अब यो बारेमा फेरि मलाई फेरि ठोक्ने होला फेरि यहाँ इन्टरभ्यूमा अर्कोमा। त्यही भएर म यस्तो चिजमा बोल्न चाहन्न कि अर्काको घर एक त हुन त अब कलाकार भएपछि सार्वजनिक मान्छे भएपछि यस्तो कुरा सार्वजनिक त भइ नै हाल्छ, आइ नै हाल्छ होइन।
आइहाल्छ।
तर यहाँ कति छन् यहाँको यस्ता लाज पचेका होइन, लाजा मर्दा केही कलाकारहरू छन् नि त।
तर कति ल्याउने कति नल्याउने भयो।
आफू चाहिँ जे पनि गर्ने बाहिर आएर सामाजिक सञ्जालमा अनि उनीहरूको बारेमा बोल्यो भने चाहिँ होइन हाम्रो बारेमा किन बोलिस् भनेर गर्ने कैयौँ गायिका भेटेको छु मैले, नाम भन्नु फेरि सबलाई थाहा छ नि त। कैयौँ गायकहरू छन् त्यस्ता, कैयौँ कलाकारहरू छन् त्यस्ता, नायक नायिका, खलनायक खलनायिका, आफू चाहिँ जे पनि गर्न मिल्ने होइन। अनि आफ्नो बारेमा कसैले बोलिदियो भने चाहिँ होइन हाम्रो पर्सनल बारेमा किन भन्छस् भनेर होइन अनेकौँ यहाँ आन्दोलन छेड्छन् होइन। त्यो कारणले गर्दाखेरि होइन मैले त यो लगभग म जबदेखि बिरामी परेँ त्यहाँदेखि होइन मैले यस्तो बारेमा बोल्नै छोडिदिएँ। लगभग 5-7 महिना भयो। तिमीहरूले पनि मलाई बेला बेलामा मात्रै भेट्छौ नि त होइन।
हो, भेट्न गाह्रो हुन्छ नि जय सर तपाईँलाई।
किनभने होइन यहाँ राम्रो सल्लाह सुझाव दियो भने उल्टो गाली खानुपर्छ। देशको सपोर्टमा बोल्यो भने यहाँ देशद्रोहीहरू यति छापछाप दिन्छन् कि उनीहरूले ठोक्छन् हामीलाई कमेन्टमा। यदि कसैलाई अन्याय अत्याचार परेर उनीहरूको सपोर्टमा बोलिदियो भने होइन अन्याय अत्याचार गर्ने त अलि धनीमानी हुन्छन्, उनीहरूले ठोक्छन् फेरि झोली टेलाएर। अनि त्यो कारणले होइन बरु बोल्नुभन्दा नबोल्नु ठिक छ भन्ने मलाई लाग्यो क्या। त्यो कारणले मैले अझ इन्टरभ्यूहरू कम गरिदिरहेको कारण त्यो हो क्या। यो हरेक दिन दिनमा 50वटा इन्टरभ्यू दिनुभन्दा होइन ए हिलकिट लाउने हो, लागो भरमा पैसा आउँछ यार होइन।
यो हो र
अनि अस्ति उहाँ एउटा त्यो हाम्रो पूर्वेली सेकुवाको भाइ छ नि हाम्रो त्यो घिसिङ हो, राजु घिसिङ होइन, राजु घिसिङले पूर्वेली सोफा सेन्टर भनेर खोलेको रहेछ, सोफा भनेर।
घिसिङ हो। हजुर,
त्यहाँ नै मलाई 1.5 लाखको सोफा दिएर पठाइदियो।
1.5 लाखको सोफा पाउनुभयो।
अनि पैसा तिरेको छु, त्यो डिस्काउन्ट छ क्या होइन।
हजुर।
त्यही भएर यो ताइना दुईका कुरामा इन्टरभ्यू दिनुभन्दा बरु होइन यही ठिक छ, ए अब यहाँ हिलकिट लाएको छु, यो इन्टरभ्यू सबमा आउँछ, यो बाबत मलाई यहाँ आइरहेको छ।
त्यसो भए अन्तिममा के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले?
अन्तिममा के अहिले सुरुमै भन्दैछ, बिचमा नि भन्दैछ, एक अर्काको दुश्मनीले गर्दा छोरछोरीलाई असर नपरोस् होइन। सकेसम्म घरको कुरा बाहिर ल्याउने नै होइन क्या, ल्याउने नै होइन। अहिले हाम्रो बसेत पऱ्यो आएर फुट्यो रे ऊ गऱ्यो भने कतिले सोध्छन् नि हामीलाई, सोध्दैनन्।
न मैले केही भनिरहेको छु न सोभित दाइले केही भनिरहेको छ क्या।
होइन, साँच्चीकै फुटेको हो कि होइन? किनकि धेरैजनाले भनिरहेका छन् जय किशनको परिवार यति तहस नहस भनौँ न।
ओ ओ ओ ओ ओ अब मनोज गजुरेलबाट यहाँ मगाइसक्यो, मैले उदाहरण दिएँ।
होइन होइन होइन, यति बेला तपाईँको के खासमा भनिदिनुहोस् न, मैले त तपाईँको अन्तर्वार्ता पहिलोचोटि लिँदैछु होइन।
यसमा म त सिधै त्यही डायलग भन्छु, जानु बस्नेतको डायलग, म घर जलाएर खरानीको व्यापार गर्ने मान्छेमा पर्दैन।
ए
र यही चिज होइन म मनोज गजुरेल मिना ढकालजीलाई पनि भन्न चाहन्छु, उहाँको छोराछोरीलाई पनि भन्न चाहन्छु होइन, जे छ सकेसम्म आफैभित्र मिलाउने हो क्या। यो बाहिर ल्याएर त्यो के भन्छ नि, अब त्यो यहाँ भन्न मिल्दैन, त्यो एउटा उखान याद आएको आउँछ होइन, त्यो भन्दैन, त्यो बेकारमा होइन, त्यो शत्रु हँसाउने खेल मात्र हो क्या त्यो। किनभने
तर हिजो तपाईँले जुन अन्तर्वार्ता दिनुभएको थियो नि रमाइलो छमा, त्यसमा त मैले जान्वीको कुरा पनि सुनेँ होइन। जान्वीले त अनि सलोनको वाइफले त ब्लक गर्नुभएको रहेछ नि, के हो खासमा चाहिँ यो?
रमाइलो छ, मैले अहिले सुरुमै भनिसकेँ, मैले हेर्नु पाएको छैन, हुन चाहिँ भयङ्कर भाइरल भइरहेको छ होइन, तर मैले हेर्नु पाएको छैन।
भनेपछि त्यहाँ त दुश्मनी त के भएन होला?
हेरेपछि त्यसमा प्रतिक्रिया दिउँला, भोलिको इन्टरभ्यूमा यो बारेमा गरौँला। अहिले यो मनोज गजुरेलको कुरा भएर होला, हाम्रो फ्यामिलीको कुरा ननिकालौँ। मैले भनिहालेँ बस्नेत फ्यामिली भनेको घर जलाएर खरानीको व्यापार गर्ने मान्छेमा पर्दैन। र मनोज गजुरेललाई पनि म के भन्न चाहन्छु भने मनोज गजुरेलले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ, यति चाहिँ म भन्न सक्छु। किनभने उहाँले कहिले पनि मिडियामा आएर होइन मेरो स्वास्नी यस्तो, मेरो छोरा यस्तो, मेरो छोरी यस्तो अहिले सुनेको छौ कतै?
छैन छैन छैन।
पूजा तिमीले सुनेको छौ? पाण्डे छ सुनेको छैन नि त। त्यही चिज होइन अब हाम्रो मिना पाण्डेजीले पनि र उहाँहरूको दुईजना छोराछोरीले पनि,
मिना ढकाल, मिना ढकाल।
ढकाल, ढकाल।
ए मैले कृष्ण पाण्डे भएर मैले सरी कसम मिना बस्नेत भन्दिनँ, मेरो बुढीको नाम पनि मिना हो क्या, अब मेरो भाउजूको नाम पनि मिना हो, फेरि सोभित दाईको बुढीको नाम पनि मिना, मेरो बुढीको नाम पनि मिना, मनोज गजुरेलको बुढीको नाम पनि मिना, मिनै मिना।
हो त। कस्तो मिलेको?
म चाहिँ के भन्छु भने होइन, त्यही जाह्नवीले अस्ति एउटा इन्टरभ्यूमा भनेको थियो, घर जलाएर खरानीको व्यापार नगरौँ, मनोज गजुरेलले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ भन्ने बोल्ने नै हो नि त होइन। मिडियाकर्मी त मनोज गजुरेलको बढी छ होला नि त, छैन र? उहाँ भने जमानादेखिको कलाकार, सिद्ध हस्त कलाकार, सबले मान्ने कलाकार, तर उहाँले होइन कहिले पनि घरको कुरा गर्नु भएन। र म उहाँको अन्य परिवारहरूलाई पनि होइन यदि केही छ भने आपसमा मिलेर सल्टाउनुहोस् होइन। तपाईँहरू लोग्ने स्वास्नीको झगडाले गर्दा, लोग्ने स्वास्नीको इगोले गर्दाखेरि होइन बिचरा छोराछोरीले दुःख नपाओस्, छोराछोरी डिप्रेसमा नजाओस्, छोराछोरीहरू फ्रस्ट्रेट नहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते, सबै मिलेर बसौँ, धन्यवाद।
हस्, thank you so much sir.